यो सबै गरिराख्दाखेरि जिम्मेवार पदमा गइसकेपछि कतिसम्म आफ्नो कामहरू गर्न भ्याउनु भयो? जस्तै बजेटकै कुरामा दाइलाई त्यतिखेर भनौँ न अलिक गाह्रै भयो, 2 दिन 3 दिन लाग्यो, लम्बियो टाइमहरू, त्यो परिवेशको कथा के छ? के छ कथा?
बजेटको चाहिँ कस्तो भने सबै कुरा बुझ्नुपर्ने होइन, आफूलाई पहिलो अनुभव, अनि मान्छेहरूले अत्याइदिने भने बिग्रिन्छ है बिग्रिन्छ है भन्ने होइन। अब सबैले आफआफ्नो अनुकूलको व्याख्या गर्ने, आफूलाई यथेष्ट रूपले अब गाइड गर्नुपर्ने मन्त्रालयका साथीहरूले नि गाइड नगरिदिने राम्ररी, अनि आफूलाई पहिलो अनुभव होइन, अलिकति कठिन भयो, रातभरि हेर्नुपर्ने, हेर्नु 5-7 दिन त आँखा झिमिक्क नि गरेन। फेरि त्यतिखेर हेटौँडामा गरम पनि अत्यन्त गरम धेरै, हामी प्राय दोलखा काठमाडौँ बस्ने मान्छेलाई हेटौँडा त्यतिखेर गरमै हुने, हामी चिसो ठाउँका मान्छे भयौँ नि त, अनि गरम नै हुने, 24 घन्टा नसुत्ने होइन। मान्छे कुरा गर्दा नै अब सुत्न नपाएको छैन, टाइमली खाना भएको छैन, आधारभूत रूपमा कुरा मिलाउनु नि पर्ने कुराहरू अरू सम्बन्धित विभिन्न विभागीय मन्त्रालयहरूसँग नि गफ गर्नुपर्ने, इन्ट्रेक्सन गर्नुपर्ने, अनि त्यो कारणले गर्दा अलिकति रूपले सचिवालयहरूमा नै काम गर्ने भनेको यथेष्ट नहुने, आफआफ्नो इन्ट्रेस्टबाट गर्न खोजेको जस्तो हुने होइन। भनेको मैले भनिहालेँ नि, सबै बसेर एजेन्डा तयार पारेर आउँदाखेरि निर्णय गर्ने बेला त्यो एजेन्डा नै हुँदैन थियो धेरैचोटि, कि 5-6 चोटि नै त्यस्तो भयो। बजेट बनाउँदाखेरि नै 2-4 चोटि कुराहरू मैले बोल्दै हिँडेको गर्दै हिँडेको एक दुईवटा कुराहरू पनि छुट्यो। मैले लिएर जस्तो प्री बजेट बुकमा छ, मैले पढ्ने बजेटको बुकमा छैन के।
छैन।
प्री बजेट बुक हामीले बनाएकोमा त्यो छ होइन,
अब त्यो पढेको बुकबाट जुन लेखिएको हुन्छ त्यो मात्रै पुरा हुने हो कि प्री बजेटको पनि कुरा पछि कार्यान्वयन पनि आउँछ त?
होइन त्यो त आउँदैन होइन।
आउँदैन,
त्यो चाहिँ एक दुईवटा चाहिँ छुट्यो।
छुट्यो
अब बजेट बुकमा छैन हेर्नुहोस् फेरि होइन, बजेट बुकमा भएको कुरा फेरि अर्को हामीले जुन चाहिँ बजेट वक्तव्य हुन्छ त्यो बजेटको वक्तव्यमा भएको कुरा फेरि रातो किताबमा नै हुनुपर्छ क्या, बुझ्नु भएन क्या।
हुनुपर्छ।
अनि फेरि प्री बजेटको कुरा बजेट वक्तव्यमा नभएको र बजेट वक्तव्यमा भएको कुरा पनि के अरे रातो किताबमा नभएको, बुझ्नु भएन क्या। म तपाईँलाई भन्छु त्यस्तो मिसिङ हुँदो रहेछ क्या। त्यो कारणले अब सचिवालयमा गरेको छैन भने अरू अरू भएको छ होइन। अब मन्त्रालयको साथीहरूलाई भनौँ भने हजुर त्यो चाहिँ छुटेछ भनिदिनुहुन्छ होइन। पछि मैले पनि साथीहरूलाई सोधेँ कि यस्तो यस्तो भएछ भनेर भन, त्यो छुटेछ हजुर यसपालि यस्तो भएछ भनेर। अब के भन्ने होइन, अब त्यो सबै कुरा मोनिटरिङ गर्नलाई पनि नभ्याउने। त्यो भएर कस्तो भने अलिकति त्यस्तो हुँदो रहेछ। अब अरूलाई दोष लाएर त मैले काम छैन, मेरो मिस्टेक हो भन्ने कुरामा चाहिँ मैले रियलाइज गर्छु।